ललित कलाका यी कला बुटवलमा रहेको कालिका मानव ज्ञान माध्यमिक विद्यालयमा प्रदर्शनीमा राखिएको छ। नेपाल ललित कला प्रज्ञा प्रतिष्ठान लुम्बिनी प्रदेश समन्वय समितिको आयोजनामा लुम्बिनी प्रादेशिक ललित कला प्रदर्शनी चलिरहेको छ। प्रदर्शनीमा हस्तलिखित चित्र, मिथिला तथा लोककला, परम्परागत कला, फोटोग्राफी, मूर्त तथा अमूर्त चित्रहरू फोटो प्रदर्शनीमा प्रदर्शन गरिएको छ। विभिन्न व्यक्तिहरूले बनाएका चित्रहरू यसरी प्रदर्शनीमा राखिएको हो। यहाँ भगवानका मूर्तिदेखि हस्तकलाबाट निर्मित मूर्तिहरू प्रदर्शनमा राखिएको छ। प्रदर्शनी हेर्न बालबालिका, ज्येष्ठ नागरिक, विद्यार्थीदेखि युवा पुस्तासम्म पुगेका छन्। ललित कला अवलोकन गर्न पुगेका अवलोकनकर्ताहरूले प्रदर्शनीमा राखिएका चित्रहरूको बारेमा बुझ्न खोज्नेहरूका लागि यसरी बुझाउँदै हुनुहुन्थ्यो।
मैले वास्तवमा मेरो आफ्नो सोचले यो धर्ममा जुन अहिले समाजमा जुन देशमा अहिले भइरहेको छ, यो धर्मको कुराहरू आइरहेको छ हैन, अनि त्यसपछि जातका कुराहरू आइरहेको छ, यसले एउटा विभेद चाहिँ नगर्ने। कुनै पनि समाजमा बसेपछि हामी सबै एउटै हौँ हैन, कोही पनि हामी हिन्दू हैन, कोही हामी त्यसपछि मुस्लिम, कोही हामी क्रिस्चियन, त्यस्तो होइन। हामी जति पनि यहाँ समाजमा बसेछौँ हाम्रो सबै आफ्नो धर्महरू माने तापनि हामी सबै समावेशी तरिकाले बस्नुपर्छ, सबै एकै ठाउँमा बस्नुपर्छ, सबै मिलेर बस्नुपर्छ, कसैमा पनि विभेद तरिकाले बस्नुहुन्न भन्ने तरिकाले मैले एउटा यो सोच मैले आफ्नो क्रिएसन मैले गरेको होइन। किनकि यहाँ ओम गणेश देख्नुभएको छ होइन, शिवलिङ्ग देख्नुभएको छ, त्यसपछि आएर यहाँ मुस्लिम उसको देख्नुभएको छ, त्यसपछि आएर क्रिस्चियनहरूको देखिएछ होइन, त्यसपछि आएर बुद्धिस्टहरूको पनि देख्नुभएको छ र अनि अन्य धर्महरूको पनि देख्नुभएको छ। त्यसरी यो मेरो मुख्य विषय भनेको धर्ममा समावेशी होइन।
प्रदर्शनीमा मिथिला आर्ट धेरै छन्। आस्था अनुसारका भगवानका तस्बिर पनि राखिएका छन्। यससँगै प्रदर्शनीमा बिउ बन्धन र बोध, फोटोग्राफी, मिथिला तथा लोककला, मूर्तिकला, हस्तकला, परम्परागत कला साथै मूर्त र अमूर्त चित्रहरू सहितका विविध सृजनात्मक कृतिहरू प्रस्तुत गरिएका छन्। प्रदर्शनी हेर्न विद्यालय पढिरहेका विद्यार्थीदेखि ज्येष्ठ नागरिकसम्म पुगेका छन्। ललितकला प्रदर्शनीमा भेटिनु भएकी बुटवलको कालिका नगरकी पुतला भण्डारी प्रदर्शनमा विभिन्न मठ मन्दिर तथा भगवानका फोटो प्रदर्शनले आफूलाई खुसी लागेको बताउनुहुन्छ।
त्यहाँ यसो घुम्दै बिहान मर्निङ गरेर मन्दिरबाट घुमेर आएको, दर्शन गरेको। यहाँ स्कुलमा यस्तो मूर्तिहरू राख्न छ भनेर स्कुलमा, कालिका स्कुलमा छिरेको। राम्रो राम्रो मूर्तिहरू छन्, भगवान्हरूको सबै चिज देख्न पाइयो। सबभन्दा एकदम अब म भैरवथान सिद्ध बाबा मन्दिर एक नम्बरमा पाएँ मैले, देख्दाखेरि खुसी लाग्यो। हजुर, सबै कुरो राम्रो छ। अब
17 गतेदेखि सञ्चालन भइरहेको ललितकला प्रदर्शनीमा बुटवलमा रहेका विभिन्न विद्यालयहरूले आफ्ना विद्यार्थीहरूलाई अवलोकनको लागि ल्याउने गरेका छन्। ललितकलाप्रति आकर्षण बढेपछि ललितकला प्रदर्शनी अवलोकनमा आइपुगेका रूपन्देहीको मणिग्राममा रहेको शान्ति नमुना माध्यमिक विद्यालयका विद्यार्थीहरूले आफूहरूलाई ललितकला प्रदर्शन निकै मन परेको बताउनुहुन्छ।
हामी श्री शान्ति नमुना माध्यमिक विद्यालयबाट म र मेरा विभिन्न साथीहरूसँग आएका हौँ आज कालिका स्कुलमा। आज यहाँ आर्ट ग्यालरी रहेको छ। आज हामीले आएर विभिन्न कलाहरू, पेन्टिङ्सहरू अनि धेरै ह्यान्डमेडहरू बुनेकोहरू देख्न पायो अनि हल्का छुट्टै एक्सपिरियन्स लाग्यो मलाई पनि। लाइक म मेरो छुट्टै पेन्टिङ्सहरूको हबी हुँदा पनि आएर छुट्टै नेक्स्ट लेभल खालको एक्सपिरियन्स जस्तो लाग्यो मलाई।
यहाँ कालिका स्कुलमा चाहिँ आर्ट ग्यालेरीहरू लगाएको रहेछ। त्यही हामीलाई चाहिँ राम्रो राम्रो उयसहरू आर्टहरू छ भनेर देखाउन लिएर आएको। अनि यहाँ चाहिँ मलाई आएर राम्रो राम्रो लाग्यो, धेरै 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 आर्टहरू देखेर।
ललितकला प्रदर्शनीमा चित्रकला व्यवसायमा सक्रिय कलाकारहरूका साथै भर्खरै सिकाइको क्रममा रहेका विद्यार्थीहरूले सिर्जना गरेका कलाकृतिहरू समेत प्रदर्शनीमा राखिएका छन्। कलात्मक फोटोहरूको अवलोकनले दर्शक तथा विद्यार्थीहरूलाई कला, संस्कृति र सृजनशीलता वृद्धिमा सहयोग पुग्ने देखिन्छ।
मेरो सानो बाबुले मम्मी त्यहाँ गएपछि त्यो हेर्नुपर्छ है, मैले हेरेछु, मलाई चाहिँ साह्रै मन पर्यो, हजुर पनि गएर हेर्नुहोस् है भनेर भनेको थिएँ र म आज यहाँ हेर्ने अवसर पाएँ। मलाई खुसी लाग्यो। स्कुलको आयोजना रहेछ। यहाँ चाहिँ अब त्यही कल्चर सम्बन्धी, हस्तकला सम्बन्धी अनि मिथिला सम्बन्धी अनि यो मूर्तिकलाहरू तिनीहरू सबै रहेछ। यस्तो यस्तो आयोजनाहरू स्कुलमा गर्दा साह्रै राम्रो लाग्यो। विद्यार्थीहरूलाई प्रभाव पर्छ, आकर्षित हुन्छन्, ज्ञान सिक्छन्।
हामीले पनि गर्नुपर्छ भन्ने आँट हुन्छ देखेपछि।
ललित कलाप्रति दर्शकको आकर्षण बढेपछि अहिले बुधबार सकिने भनिएको ललित कला प्रदर्शनी माघ 23 गते शुक्रबारसम्म पुर्याइएको छ। बुटवल टुडे टिभीका लागि सरिना मरासिनी, बुटवल।